Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हाम्रो आइडिबेस लर्निङ प्लेटफर्ममा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढ्दैछौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ स्ट्याटिस्टिक्स भन्ने पोर्सनको मेजर अफ सेन्ट्रल टेन्डेन्सी चाहिँ पढाइरहेको थिएँ, जसमा हामीले मिन क्यालकुलेसन गरिरहेको थियौँ है। र मिन क्यालकुलेसन गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई कन्टिन्युस सिरिजको मिन कसरी निस्किन्छ त कन्टिन्युस डेटाहरूको भन्ने विषयमा छलफल गरिरहेको थिएँ। यसमा चाहिँ हामीले अहिले एक्सर्साइज सल्भ गर्दैछौँ। एक्सर्साइजको क्वेसन नम्बर 5 को डीसम्म सल्भ भयो, ए बीसम्म सल्भ भयो, डी सीसम्म सल्भ भयो। अहिले चाहिँ हामी डी सल्भ गर्दैछौँ र डीको मैले क्वेसन लेखिसकेको छु माथि। अब चाहिँ हामी यसको यो क्वेसन कम्प्लिट गर्छौँ अनि सल्भ गर्छौँ है। एज ल अरूलाई धेरै टाइम पनि वेस्ट नगरौँ। 30 र 40 7 अनि 40 र 50 6, 50 र 60 3, 60 र 72 है। यो भनेको छ। अब तपाईँहरू डाइरेक्ट यसलाई के गर्न सक्नुहुन्छ, क्यालकुलेसन अफ मिन। तपाईँहरूले प्रोसेस त माथि बुझिसक्नु भएको छ यो पढ्दाखेरि के के गर्नुपर्छ भनेर, त्यही भएर मैले डाइरेक्ट गराइदिएँ है। नम्बर अफ पिपलवाला हो यो, भने पछाडि यो गयो अनि एफएम ल ठिक छ। ल सुरु गरौँ है। पहिला सुरुमा एजको कुरा छ, एज इयर्समा, अनि हामीलाई दिएको छ 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 अनि 50 देखि 60 र 60 देखि 70 पनि दिएको छ है। मिड भ्याल्यु भनेको lower limit plus upper limit divided by 2 भनेको 15, 25, 35, 45, 55 र 65 भयो। नम्बर अफ पिपल भनेको 2, 5, 7, 6, 3, 2। ल अब एफएम भनेको यो टाइम्स यो 30, 25 5 100, 125, 125 अनि 35 र 7 4, 4 3 3 3 भनेको 245 अनि 45 र 6, 45 र 6 भनेपछि 45, 45 3 135, 135 दुना 200, 200 कति हुन्छ 70, 70 अनि 55 त्यहाँ 110 र 165 अनि 65 दुना भनेको 130। अब हामीलाई यसको total number of people र अर्को के चाहिएको छ, अर्को यसको फ्रिक्वेन्सी होइन, समेसन एफएम पनि चाहिन्छ है। पहिला सुरुमा चाहिँ के चाहियो, समेसन एफ अथवा यसलाई हामीले एन पनि भनिन्छ। यो भनेको कति आयो त, 2 5 7, 7 7 14, 14 6 25 आयो है। ल यो भइसकेपछि 30 155, 155 45, 200 300 400, 400मा 670, 670मा 30 जोड्दाखेरि 700, 800, 800, 965 हो त। ल एकचोटि जोडेर हेरौँ है। 30 plus 125 plus 245 plus 270 plus 165 plus 130 भनेको कति आयो त, 965। अब हामीलाई के थाहा छ त? We know mean भनेको कन्टिन्युस सिरिजको लागि सबमेसन एफएम बाई एन हुन्छ। यो भनेको 965 बाई 25। यो भनेको कति आयो? यो भनेको आयो 38.6 है। ल, क्वेसन सकियो। अब हामी जाउँ क्वेसन नम्बर ईमा। क्वेसन नम्बर ईमा चाहिँ हामीलाई the table below gives the weekly earning रहेछ है। Weekly earning of 11 5 workers in a textile mill। यहाँनिर हामीलाई के को बारेमा कुरा गरेको छ? विकली अर्निङ र workers, number of weekly earnings होइन, विकली अर्निङ्स अनि नम्बर अफ वर्कर्स भनेर भनेको छ। ल, डेटाहरू फेड गरौँ पहिला। 200 र 300 40, 300 र 400 20, 400 र 500, अनि 500 र 600, अनि 600 र 700, अनि 700 र 800 है। ल, यो भनेको 5, 10, 25, 15 छ। अब यसको हामीले टेबल बनाउनु पर्यो यसलाई क्यालकुलेट गर्नको लागि। ल, यो भयो हाम्रो टेबल। टेबलमा हामीलाई के के चाहिने हुन्छ त? यो टेबलमा हामीलाई चाहियो विकली अर्निङ्स अनि त्यस पछाडि नम्बर अफ वर्कर्स। अब यहाँनिर हामीले पहिला सुरुमा यो डिस्ट्रिब्युसन दिएको कुराहरूलाई लेख्नु पर्यो है। 300 र 400, 400 र 500, 500 र 600, 600 र 700, अनि लास्टली 700 र 800 है। यो भइसके पछाडि मिड भ्याल्यु, मिड भ्याल्युमा चाहिँ हामीले के के राख्नु पर्यो त? यिनीहरूको मिड भ्याल्यु 250, 350, 450, 550, 650 र 750। नम्बर अफ वर्कर्स 40, 20, 15, 25, 10, 5 है। र अब हामीले एफएम निकाल्नु पर्यो। एफएम भनेको कति भयो? यो टाइम्स यो है, यो दुईटा रोकोलाई मल्टिप्लाई गर्ने। 250 टाइम्स 40 भनेको कति हुन्छ? 10,000। अनि 350 टाइम्स 10 20 भनेको कति हुन्छ? अनि 450 इन्टु 15 भनेको 6750। अनि 550 इन्टु 25 भनेको 13750। 650 इन्टु 10 भनेको 6500 र 750 इन्टु 5 भनेको 3750 है। यो भइसके पछाडि सबमेसन एफएम लेख्नु पऱ्यो यतापट्टि। सबमेसन एफएममा माथिको सबै जोड्नु होला। अनि एन भनेको चाहिँ कति आउने भयो त? एन भनेको त हामीलाई क्वेसनले नै दिएको छ कि 115 वर्कर्स भनेको छ है। भने पछाडि 115 भयो र यताको चाहिँ जोड्नु पर्यो है। प्लस 6500, 13,750 प्लस 6750, 47750। Then हाम्रो कहिल्यै पनि एउटा मिन निकाल्नु पर्दाखेरि हामीले के फर्मुला युज गर्ने गरेको छौँ? मिन भनेको सबमेसन एफएक्स बाई योको लागि चाहिँ एम हो है, बाई एन भनेको 47750 बाई 115। यो भनेको कति आयो? यो भनेको 415, 415.21 आयो है। र यो नै हाम्रो के थियो? एन्सर थियो। ल, अब हामी क्वेसन नम्बर एफ सल्भ गर्छौँ है। क्वेसन नम्बर एफमा चाहिँ हामीलाई के भनेको छ? क्वेसन नम्बर एफमा चाहिँ the ages of workers in a factory are as follows. In a factory are as follow. हामीलाई के भनेको छ त अब यहाँनिर calculate the average age of the group भनेर पनि भनेको छ। पहिला सुरुमा चाहिँ हामी दिएको डिस्ट्रिब्युसन लेखौँ। नम्बर अफ वर्कर्स 18 र 24, 24 र 30, 30 र 36, 36 र 42, 42 र 48 अनि 48 र 54 है। अनि हामीलाई यहाँ दिएको छ 6, 8, 12, 8, 4 र 2 दिएको छ है। यो भइसके पछाडि अब हामीले के गर्नु पर्यो त? सुरुमा एउटा टेबल बनाउनु पर्यो यो डिस्ट्रिब्युसनको लागि। ल, टेबलमा हामीले के के इन्क्लुड गर्नुपर्छ? एउटा भनेको दिएको डेटा, के को वाला डेटा हो यो? एज इन ग्रुप भनेपछि एजको लागि हामीले एक्स भनेर एउटा कलम बनाउनु पर्यो। ल, यो भयो है। यस पछाडि हामीले यहाँनिरबाट चाहिँ यो भयो। अनि हामीलाई एजवाला चाहियो एउटा, अनि मिड भ्यालुवाला चाहियो अर्को, अनि एज पछाडि अर्को चाहियो फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको एफ नै लेखिदिएँ मैले डाइरेक्ट है, फ्रिक्वेन्सी नै लेखिदिएँ। हामीले त्यहाँ नम्बर अफ वर्कर्स लेख्न पनि सक्थ्यौँ। र यो चाहिँ एफएम है। यो चाहिँ के भयो? यो भनेको एज भयो र मिड भ्याल्यु एम है। यो भयो। अब हामीले यहाँनिर लेखौँ त ल, 18 देखि 24, 24 देखि 30, 30 36, 36 42, 42 48, 48 54। ल, यो भयो। अनि त्यस पछाडि यसको मिड भ्याल्यु भनेको कति हुने भयो? 18 र 24 को मिड भ्याल्यु 21 भनेको अब 18 प्लस 24 डिभाइड बाई 2 हुन्छ। यो भनेको 42 बाई 2 हुन्छ भनेको 21 आउँछ के। यसरी हो है। यो 27 हुन्छ, 33 हुन्छ, 36 भनेपछि 39 हुन्छ, 42 5 र 40 51। ल, अब फ्रिक्वेन्सी भनेको के के छ? 6 8 12 8 4 2 यो छ है। ल, अब हामीले यिनीहरूलाई मल्टिप्लाई गरौँ। 21 टाइम्स 6 भनेको आउँछ 126, 8 टाइम्स 27 भनेको आउँछ 216 र 33 टाइम्स 12 भनेको आउँछ 396। अनि 4 टाइम्स 45 भनेको 180 र 51 टाइम्स 2 भनेको 102 है। अब हामीलाई के थाहा छ त? सबमेसन एफएम बाई एनले चाहिँ हामीलाई के दिनेवाला छ? मिन दिनेवाला छ। यो भनेको कति भयो? यिनीहरूको सबमेसन र एन निकाल्नु पर्यो। ल हेर्नुहोस् है, यहाँनिर के भनेको छ अरे? हामीले फ्रिक्वेन्सी निकाल्नु पर्यो। 6 plus 8 plus 12 plus 8 plus 4 plus 2 40। अनि त्यस पछाडि अर्को छ 126 plus 216 plus 396 plus यो भनेको कति आयो? 1332। यो भनेको कति आयो? 1332 बाई 40। यो भनेको ल 33.3 आयो है। र यो सँगसँगै आजको हाम्रो सेसन पनि यहीँ सकिन्छ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ अब हामीले डिस्क्रिटवाला त गऱ्यौँ, इन्डिभिजुअलवाला पनि गऱ्यौँ, तर यहाँनिर केही केही क्वेसनहरू छुटेको हुनसक्छ। त्यो क्वेसनहरू चाहिँ हामी योभन्दा नेक्स्ट सेसनमा चाहिँ सल्भ गर्नेछौँ है। ल यति नै हो, यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।